अब परिपरि मान्छेको थरी थरीको कुराहरू हुन्छन्। अब मै भनिदिउँला अहिले निर्भीक यी नेपालभित्रमै छ। अब कसैले भारतमा छ। अब मलाई चाहिँ लाग्छ कस्तो हो भने भारतमा चाहिँ होइन, यी नेपालभित्र नै कतैतिर चाहिँ कुना काप्चातिर लुकाएका छन् है। अब निर्भीकको विषयमा भनेको चाहिँ कस्तो हो भने पहिला पनि अब मैले एउटा भिडियो त अपलोड गरेको थिएँ है। अहिले यो जति पनि अब के छ भने कुनै पूर्व पश्चिम उत्तर दक्षिण होइन, तर जीवितमै छ मान्छे, केही भएको छैन अहिलेसम्म चाहिँ। कोही कसैले चाहिँ अब जोखाना दृष्टि हेर्दाखेरि अब काहीँ कतै देख्यो सुगा कलर हेन तेन भनेका छन्। तर यो प्रत्येक हामी धामी झाँक्रीले कस्तो हुन्छ भने कुनै घर कुनै जग्गा कुनै हामीले यसरी प्रत्येक त्यहाँ छ भन्ने चाहिँ हुँदैनन् होइन। अब दायाँ बायाँ कतैतिर पूर्व पश्चिम उत्तर है कतैतिर भन्न सकिन्छन्। तर अहिलेसम्म निर्भीक मैले जो पहिला भनेको कुराहरू हो होइन, जुन पूर्व होइन अब पश्चिमको कुनै बाटो त्यहाँ एउटा माथि डाँडामा घर छ, यो पनि त्यो मैले बिच पहिला पनि भनेकै कुरो हो क्या। त्यहाँ एउटा घर छ, त्यो घरदेखिको पूर्व त्यो घरदेखिको अलिक परतिरपट्टि एउटा खोला छ, त्यो खोलाकोदेखिको उता। तर अलिकति अब यो कुनै पनि जोखानामा कुनै अब तपाईँको राम्रो हुन्छ भन्ने पनि हुँदैन, सत्य हुन्छ भन्ने पनि हुँदैन। अब कति प्रायः जस्तो होइन अहिले यी भनिराखेका छन्, कोही सुगा कर्म सुगाको घर जस्तै उसमा राखेको छ भन्ने पनि हुन्छ। कसैले चाहिँ अब यी विभिन्न किसिमको अब तपाईँको नाली कोट्याएर यी विभिन्न किसिमको यहाँ छ जलाएर गनाएर यी विभिन्न किसिमको भन्ने पनि हुन्छन् होइन। मलाई चाहिँ लाग्छ मान्छे जीवितमै छ। अब यी जीवितमै छ मान्छे कसै कसैको पासमा चाहिँ अलिकति अड्केका छन् क्या ती नानी। अब थपक्क ल्याएर बिचमा बाटोमा छोडिदिउँ भन्ने पनि हुँदैन। अब भोलि कानुन लाग्छ, अब कानुनको दराइमा पक्रिएपछि भोलि उजुरी केस लाग्छ भन्ने उसले डरले चाहिँ अलिकति मान्छेले डर त्रासले पनि त्यो निर्भीकलाई ल्याएर त्यहाँ छोडेका छैनन्। अब परिपरि मान्छेको थरी थरीको कुराहरू हुन्छन्। अब मै भनिदिउँला अहिले निर्भीक यी नेपालभित्रमै छ। अब कसैले भारतमा छ। अब मलाई चाहिँ लाग्छ कस्तो हो भने भारतमा चाहिँ होइन, यी नेपालभित्र नै कतैतिर चाहिँ कुना काप्चातिर लुकाएका छन् है। अब हामीले देख्दा अनुसार चाहिँ मान्छेको अलिकति यी बच्चालाई त्योभन्दा पहिला पनि अलिकति देवी देवताको अलिकति रचना छन् क्या। 10 वर्ष म गायब हुन्छु, अब म यस्तो यस्तो चिजहरू माछा मासुबाट पनि उनलाई अलिकति गन्दाको होइन अटुट भयो, उसले नखाने, त्यस्तै अलिकति देवी देवताको पनि कुनै प्रकट छन्। यी भाइ एक दिन न एक दिन समय मिल्छ र आउँछ है। अब यो समय भन्न चाहिँ सकिँदैन, तर कुनै एउटा देवी देवताको शक्ति पाएर चाहिँ उसलाई अलिकति कुनै माथि चाहिँ अलिकति प्रकट पारिदिएका छन्। तर आउनु चाहिँ आउँछ, मान्छे केही भएको छैन, कुनै मान्छेकै दायरामा अलिकति बसेका छन्, आउनु चाहिँ आउँछ। नेपालमै छ, नेपालमै छ। दिल्ली सुगर कल हो भने त अब उनीहरूले आफ्नो कर्म देख्ने हो, मैले आफ्नो कर्म देख्ने हो। धामी झाँक्रीले एउटै हरेक कुराहरू चाहिँ अब देखेका हुँदैन होइन। अब कुनै कुनैलाई हामीहरूले ग्यारेन्टी यहाँ छ भन्न पनि मिल्दैनन्। अब हामीहरूले त यसो अलिकति धामी झाँक्रीलाई कस्तो हुन्छ भने छायाङ्कन देखाएर हामीहरूले भनिदिने मात्रै हो है। तर कति प्रायः जस्तो अहिले हराएको मान्छे खोजीमा भेटाएका पनि छन् र त्यसमा गएर खोज्दै गयो भने भेटाउँछ पनि र आउँछ पनि। किनकि कसैले अहिलेको जमानामा त कस्तो छ भने अब चोरी चपेटा होइन, देश विदेशबाट कति प्रायः जस्तो बोरामा लाएर लगेको हुन्छ मान्छेहरू, मारेका हुन्छन्। अब कति प्रायः जस्तो जादु मन्त्र टुना मन्त्र पढ्नेहरूले चाहिँ अब हरेक कुराहरू चाहिँ मान्छेलाई भोग दिएर हरेक कुराहरू गरेका हुन्छन्, त्यस्ता त्यस्ता पनि छन्। तर मलाई चाहिँ लाग्छ यी भाइलाई काहीँ कतै केही भएको छैन, जीवितमै छ, कतै को पासमा होला होइन। अब भेट्न चाहिँ अहिलेसम्म चाहिँ असम्भवै छ भनौँ न, उहाँलाई भेट्न असम्भव छ। अब उसको कतिसम्मको अब उसको होइन नसिबमा खेल छ।
यो 3-4 महिना या 6-7 महिनासम्ममा तर यी भाइलाई भेट्न चाहिँ सकिन्छ, आउँछ, आफै आउँछ। अब कति प्रायः जस्तो मान्छेहरूले धामी झाँक्रीमा झाँक्री हुँदैन भनेका पनि छन् है। अब धामीले एउटा जब झाँक्री नै थाहा पाउँदैनन् भने तब अब म त 12-13 वर्ष भयो म उत्रेको त अहिलेसम्म होइन। तर धामी झाँक्री कस्तो हुन्छ भने हरेक कुराको व्यवधान हुन्छन् क्या। झाँक्री हुन्छ, झाँक्री बिनाको कुनै पनि गुरुदेवहरू चल्दैनन् है। अब कोही कसैलाई हुँदैन भन्ने उनीहरूको अब उहाँहरूको सम्बन्धमा हुँदैन होला होइन, हाम्रो सम्बन्धमा चाहिँ हुन्छ। तर उनीहरूलाई हामीहरूले अब तोकेर कुनै कुरालाई यो झाँक्री हुँदैन भन्न पनि अब हामीहरूले तैँले भनिस् भन्न मिल्दैनन्। अब मलाई त लगेको, मलाई 3 महिना झाँक्रीले लाँदाखेरि कस्तो हुन्छ भने 3 महिनासम्म गुप्तवास राखेका हुन्छन् है, 6 महिना हद्दैमा 6 महिना। अनि त्यहाँ पुर्याइसकेपछि के हुन्छ भने झाँक्रीले भेट्यो भने चाहिँ अलिकति सम्भव मार्छ, झाँक्रीले भेट्यो भने मजाले पढाएर खुवाएर अब त्यहाँ खाने यत्यादि कुराहरू भनेको चाहिँ फेरि गिठा भ्यागुरु गडेर यी चिजहरू मात्रै खाने हो। त्यहाँ फेरि खानासाना दानपान यो देउताले नै बचाएका हुन्छन्, हरेक कुराहरू देउताले बचाएका हुन्छ। हरेक कुराहरू पढाएर उसको नीति भनेको चाहिँ झाँक्रीले लगेको नीति भनेको 3 महिनासम्म गर्भमा 6 वर्षको या 7 वर्षको नानीहरूलाई चाहिँ 3 महिनासम्म चाहिँ गर्भमा राखेर चाहिँ खेलाएर पढाएर सिकाएर पठाइदिएको हुन्छ। तर केही हुँदैन। झाँक्रीले लगेको चाहिँ फेरि झाँक्रीले ती झाँक्रीसँग गर्दै गरेको भेट्यो भने चाहिँ फेरि मारिदिन्छ क्या, त्यस्तो हुन्छ। तर झाँक्री हुन्छ, झाँक्री बिनाको देवी देवता चल्दैन। हरेक उसका चेला भेलाहरू सिकारी जागिर यी सबैहरू सबै झाँक्रीकै प्रवत हुन् है। झाँक्री चाहिँ हुन्छ, म चाहिँ हुँदैन भन्ने असम्भवै हुन्छ मलाई, किनभने लगेको मान्छे हो होइन। झाँक्रीले लगेर 6 महिनामा चाहिँ मलाई घरमै ल्याएर राखेको कुरो हो। अब झाँक्रीले लैसकेपछि हामीले यत्यादि तपाईँहरूले जो जहिले मिडिया सिडिया दुने धामी झाँक्री वज्या बिज्जा जसैले फुकेर जो चाहिँले गरे पनि त्यसलाई भेट्न असम्भवै हुन्छ क्या, पाउँदैनन्, लगेर छारीमा राखेको हुन्छ। अब यो उपचारको विषयमा चाहिँ कस्तो छ भने अब एउटा कुरो विश्वास सबैभन्दा ठुलो कुरो मान्छेको है। धामी झाँक्रीमा पहिला पहिला रूढिबाजीदेखिको पञ्चायतकालदेखिको धामीले यी पहाडतिर हेर्नुपर्छ अहिलेसम्म जडीबुटी गरेर र धामीले फुकेर कति प्रायः जस्तो निको भइरहेका छन्। अहिले हाम्रो यो सहर बजारतिर के छन् भने जङ्गली लाग्यो, मुर्छा पऱ्यो, लड हो, लुलुलुलु जाउँ डक्टरकोमा भन्नेतिर छन्। डक्टरले मान्छे धेरै जङ्गली लागेको मान्छेहरूलाई धेरै मारेका पनि छन्। र धामीपट्टि पनि विश्वास गर्नुपर्छ र डक्टरपट्टि पनि विश्वास गर्नुपर्छ। अब अहिले मैले गर्ने अब 12-14 वर्षको उमेर, 12 वर्ष 14 वर्ष भयो मैले यो काममा म उत्रेको है। अहिलेसम्म बिमारीहरू यहाँ मात्रै होइन, 14 अञ्चल 75 जिल्लाको मोबाइल कन्ट्याक्टबाट पनि मैले गरिराखेको छु होइन, फोन कन्ट्याक्टबाट पनि। अब मान्छे त निको भइरहेछ। अब मेरो च्यानल खोलेर हेर्दा पनि उहाँहरूले देखिहाल्नुहुन्छ, राजु माता भनेर च्यानल खोल्यो भने मेरो मठ मन्दिर छ, बरा क्षेत्र हो होइन। अहिले बसाइहाल चाहिँ अब यो लक्ष्मी मार्गमा बस्छु म। अब बिमारीको विवरण भनेको चाहिँ अब जस्तै तपाईँको जङ्गली लाप्छा बिमारी भन्छ एउटा है, जङ्गली अब कति प्रायः जस्तो अब बोली वाक्यहरू होइन जङ्गली नै रोकिदिएका हुन्छन्। कतिले त अब धामी झाँक्रीबाट चाहिँ अब होइन यो एटर्जेन्ट कि खै के पनि एउटा भन्छन्। अब डक्टरले त्यो गर्न नसकेको कुराहरू चाहिँ अब धामी झाँक्रीले गरेका छन्। जो कोही चाहिँ अब डक्टरकोमा गएर थकित भएर चाहिँ थाकेका मान्छेहरू चाहिँ अहिलेसम्म जे होस् धामीले गर्ने विद्याहरू चाहिँ गरेर आइराखेका छन्। जङ्गली होइन, अब त्यस्तै अब तपाईँको हरेक कुराहरू हुन्छन्, हातखुट्टा खाने, पोल्ने, घोच्ने होइन। अब ग्रह दशाहरू बुढाबुढीमा कुनै पनि नराम्रो विवादमा उनीहरूलाई छुट्याइदिने, उनीहरूलाई मिलाइदिने कार्यमा। अब यो भनेको चाहिँ कस्तो हो भने तपाईँको अब ग्रहले पनि त्यसलाई अब त्यो बरालेका हुन्छन्। जे होस् लागु सम्बन्धी चाहिँ सबै हरेक कुराहरू चाहिँ अहिलेसम्म गर्दै आएको छौँ। जाँड रक्सी खाएर विभिन्न किसिमको हल्ला गर्ने, त्यसलाई छोडाउने, त्यो विभिन्न किसिमकोहरू चाहिँ अहिलेसम्म गर्दै आइएको छ। देश विदेश कतारबाट कसैले फोन कन्ट्याक्टबाट अब जस्तो भिडियो कलबाट चाहिँ हामीले गर्दै आएको छौँ है। त्यसबाट अब कन्ट्याक्ट मोबाइलमा कन्ट्याक्ट नम्बर हुन्छ, त्यहाँबाट कन्ट्याक्ट गर्ने हो, भिडियो कल गर्ने हो, नाम भन्ने हो। नाम भनेपछि यताबाट म जोखाना हेरिदिन्छु।
अनि उताबाट चाहिँ उहाँहरूले हामीलाई गुरु अब आफ्नै खुसीले ल्याई सार सामानहरू यसरी नै आफ्नो किनेर चाहिँ ल्याइजना गरिदिनु, हामीहरू अब यस्तो छौँ, अब हामी टाढो छौँ, हजुरले गरिदिनु भन्छ भने हामी उताबाट सामानहरू जोडेर गरेर उहाँहरूको ग्रह दशाहरू काट्न सकिन्छ। बिमारीमा पाँच छपल्ट फुकिसकेपछि एकदम कम्प्लिट भइहाल्छ। अब अन्तिममा म के भन्छु भने हजुरहरू जहाँ कोही देश विदेश कतार साउदी जहाँसुकै हङकङ सिङ्गापुर जहाँसुकै हुनुहुन्छ, अब मेरो कन्ट्याक्ट नम्बर उसमा राखेका हुन्छ होइन, फोन कन्ट्याक्टहरू गर्नु सक्नुहुनेछ। र जुनै पनि लागु भागु सम्बन्धी नगर्ने नहुने कुराहरू चाहिँ केही पनि हुँदैन, तर डक्टरकोमा जानु पर्यो पहिला होइन। डक्टर सम्बन्धी नसकेको कामहरू चाहिँ अहिलेसम्म गर्दै आएको छौँ।